२ वर्ष अघि हेटौडा अस्पतालबाट इसिजी सेवा प्रदान गर्ने मेसिन एकाएक गायब भयो। प्रहरी प्रशासनले अनुसन्धान अघि बढाएपछि उक्त मेसिन केही दिनपछि फोहोरको थुप्रोमा बेवारिसे अवस्थामा फेला पर्यो। इसिजी मेसिन अहिले बिग्रिएर थन्किएको छ। यस्तै अस्पतालको २ वटा एक्सरे मेसिन १५ दिनदेखि बिग्रिएर थन्किएका छन्। मेसिन बिग्रिएपछि अस्पताल विकास समितिको आग्रहमा स्वास्थ्य सेवा विभागका अर्थोपेडिक डाक्टर रामचन्द्र सुबेदी सहितको ३ सदस्यीय टोलीले मेसिनको जाँच गर्यो। उक्त टोलीले एक्सरे मेसिनलाई केही ठोस वस्तुले हिर्काएर बिगारिएको भन्ने रिपोर्ट अस्पताल विकास समितिलाई बुझाएपछि प्रशासनले एक्सरे मेसिन कर्मचारीकै लापरवाहीले बिगारिएको आशंकामा छानबिन गरिरहेको छ।
कसैले चाहिँ एउटा सार्प चाहिँ उसले चाहिँ चिजले हिर्काइदिएर त्यो बिग्रेको भन्ने खालको रिपोर्टमा आएको देखियो। त्यसपछि यो इन्टेन्सनली कोही कर्मचारीले, जिम्मेवार व्यक्तिले त्यसो गरेको भन्ने चाहिँ भयो। अब त्यसलाई कसरी चाहिँ पत्ता लगाउने भनेर एउटा छानबिन समिति त्यहाँ बनाएको छ। त्यसमा नेपाल प्रहरीको एकजना अफिसर पनि राखेको छ।
एक्सरे मेसिन सञ्चालन नहुँदा यहाँ काम गर्ने ५ जना कर्मचारी १५ दिनदेखि हाजिर गरेरै घर फर्कने गरेका छन्।
५ जनाले 24 घण्टा सञ्चालन गर्ने हो। 24 घण्टा अहिले अब यो हाल बिग्रिएपछि चाहिँ अन्य एक्सरे चाहिँ हुँदैन। दाँतको एक्सरेको लागि चाहिँ हामीले दन्त सेवा पनि यहाँ हुने भएकोले दाँतको एक्सरे बिहानी सत्रमा आउँछ, बिहान बिहान लेखेर यो दाँतको एक्सरे चाहिँ यहाँबाट गर्नलाई चाहिँ बस्छौँ। अनि 2 बजीसम्म दाँतको एक्सरे आयो भने गर्ने, त्यसपछि चाहिँ जाने।
अस्पतालको एक्सरे मेसिन सञ्चालन नहुँदा दैनिक जसो सेवा लिन आउने सयौं बिरामी भने निजी अस्पताल धाउन बाध्य भएका छन्।
हामी जस्तो गाउँबाट बिरामी लिएर आउने मान्छेहरू जुन सेवा चाहिँ हस्पिटलले दिइरहनु पर्थ्यो त्यो नपाउँदाखेरि प्राइभेट क्लिनिकहरूमा धाइरहनु पर्ने र त्यहाँ दुःख पाइरहनु पर्ने जुन सेवा चाहिँ नेपाल सरकारले ग्यारेन्टी गरेको छ र त्यो चाहिँ हस्पिटलमा हुनुपर्ने हो।
अस्पतालमा कार्यरत कर्मचारीहरूले नै निजी क्लिनिक सञ्चालन गरेकाले अस्पतालमा यस्तो समस्या देखिएको सेवाग्राहीको आरोप छ। जनता समाचारका लागि पुष्पराज अधिकारी, हेटौडा।